PMC TV Nepal, तपाईको हरपलको साथी। आदरणीय दर्शकवृन्द नमस्कार। PMC TV नेपालको प्रस्तुति कार्यक्रम सिर्जना वाचनमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आजदेखि हामीले कार्यक्रम सिर्जना वाचन सुरुवात गरेका छौँ। देशभर रहनुभएका सर्जक, लेखक, रचनाकारहरूलाई हामीले यस कार्यक्रममा समेटेर उहाँहरूका सृजनाहरू सुन्ने गर्छौँ अथवा यहाँहरूलाई सुनाउने गर्छौँ, देखाउने गर्छौँ। आज हाम्रो स्टुडियोमा एकजना सर्जक हुनुहुन्छ जो पाल्पाको हुनुहुन्छ। उहाँको आफ्नै मुखबाट परिचयसहित आज हामीले उहाँका सिर्जनाहरू सुन्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुरको परिचय दिनुहोस् न।
मेरो सर्वप्रथम यहाँलाई नमस्कार। म पाल्पा जिल्ला रामपुर नगरपालिका वडा नम्बर 10 हेक्लाङ धनसार निवासी नोलराज भण्डारी असन्तोषी पाल्पादेखि काठमाडौँ उपचारको क्रममा आएको थिएँ। यहाँ आइपुग्दा मलाई पनि केही सिर्जनाका सयालोबाट केही केही रचनाहरू, आफूले कथेका कथाहरू, सिर्जना गरेका गद्य पद्य झ्याउरे छन्दका कविता वाचन गर्न मन लागेको थियो र यहाँको
PMC TV Nepal,
PMC TV नेपालका सञ्चालक आदरणीय अग्निप्रसाद भट्टराईज्यूले अनुरोध गर्नुभयो, मेरो आफ्ना सृजनाहरू वाचन गर्ने अनुमति पाउँछु। विद्वान दर्शक पाठक बन्धुहरूबाट मेरा आफ्ना रचना वाचनमा देखिएका कमी कमजोरीहरूलाई यहाँहरूले सुझाव मार्फत रचनात्मक सहयोग गरिदिनुहुनेछ भन्ने अपेक्षा साथ म आफ्नो
हुन्छ, यहाँहरूले सरसर्ती आफ्ना रचनाहरू वाचन गर्न सक्नुहुनेछ।
रचना वाचन गर्ने अनुमति माग्छु। हस् त, मेरा रचना वाचन पहिलोमा लघुकथाबाट सुरु गर्नेछु।
हस्, धन्यवाद।
लघुकथाको शीर्षक हुनेछ काने खुसी। म कथा वाचन गर्दैछु। माता भक्तको गाउँ नवलपुरमा पर्दथ्यो। गाउँ रमणीय थियो। खेतीपाती राम्रो उब्जने, पशुपालनबाट मनग्गे आम्दानी गर्न सकिने ठाउँ देखेर नै होला माता भक्तका बाजेहरू पनि पश्चिमतिरबाट बसाइँ सराई गर्दै नवलपुर आई बसोबास गरेका रहेछन्। अत्यन्त परिश्रमी गाउँका मानिसहरू थिए। मेलमिलाप सद्भावपूर्ण व्यवहारले गर्दा गाउँमा विकास पहिल्यै पुरानो पुस्ताले नै पूर्वाधार तयार गरिसकेका रहेछन्। गोडेटो घोडेटो बगैँचा, ठाटीपाटी, पौवा, कुलेसो, कुलो, पाठशाला आदि। अघिल्लो पुस्ता अति इमान्दार, धार्मिक, निस्वार्थी, दयावान रहेछन् र त त्यो गाउँमा पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशाबाट बसाइँ सरी आएका मानिसहरू माता भक्तको गाउँमा भेटिन्थे। बडा बुजुर्गहरूमा सत्यनिष्ठा, इमान, जमान, निर्धारको संरक्षण हुन्थ्यो। त्यसैले सोझा साझाहरू ठुला बडाहरूको विश्वास पर्दथे। अराएको काम गर्थे। पण्डित र धनवान, तालुकदार, बलियो सकदार, इमान्दारहरूको भलाद्मी बैठकबाट विवेकपूर्ण निर्णयमा कुनै गाउँवासीहरू शङ्कास्पद दृष्टिले हेर्दैनथे। नवलपुरको अवस्था अहिले पनि फेरिएको रहेछ। अग्रजहरूको साख, इज्जत, आमोद गुमाइसकेको रहेछ। बाबुबाजेहरूको धर्म, कर्म, दान, इमान, आदर, सम्मान, प्रतिष्ठा नयाँ पुस्ताका आधुनिक भलादमीहरूले धुर्त्याई, फट्याई, दुष्ट्याई, दादागिरी अनि लडाइँ गराईद्वारा आतङ्कित, त्रसित, भ्रमित बनाइसकेका रहेछन्। विश्वास आधुनिक भलादमीहरूले गुमाइसकेका रहेछन्। एक दिन माता भक्तको बाल सखा विश्वबन्धु धेरै वर्षपछि सखासँग भेट गर्न आउँदै रहेछन्। बाटोमा एउटा चौपारीमा सर्वसाधारण गाउँका मान्छेहरू शीतलमा बसेका रहेछन्। विश्वबन्धुले उनीहरूसँग सोधेछन्, माता भक्तज्यू घरमा हुनुहुन्छ? एकजना वृद्धले भन्नुभएछ, होलान् घरमै, मनाकै सित्तिमिति हिँड्दैनन्, हिजोआज जानुस् भेट हुन्छ। जब विश्वबन्धु हिँडे, वृद्धले काने खुसी स्याउती गरे सुटुक्क भन्दै थिए, एउटा दुईटा मात्र असल, इमान्दार, नम्र, भद्र भएर मात्र हुँदो रहेनछ। हो त नि, माता भक्त त ठिक्कै थियो। उसले बेठिक बोल्दैन, गर्दैन, खाँदैन, तर ऊ अरूहरूको धुर्त्याई छट्याइले डाँडो काटिसक्यो, सीमा नाघिसक्यो, विश्वास गुमिसक्यो। उसले समेत बिना सेत्तीमा विश्वासको सङ्कट बेहोर्नु परेको छ बिचरा। विश्वबन्धुले वृद्धको काने खुसी सुनिहालेछन्। सुन्नेलाई सुनको माला, पढ्नेलाई फुलको माला। कथक असन्तोषी 2080 9/27 पृथ्वी जयन्तीको सन्दर्भमा अग्रजहरूको सम्मान र स्व पृथ्वीनारायण शाहप्रति शब्द श्रद्धा अर्पण गर्छु यो कथाबाट।
धन्यवाद।
अब म माहौल शीर्षकबाट गद्य कविता वाचन गर्दैछु। आहा, कति नम्र सुमधुर शालीन परिवार रहेछन्, सल्लाह गरिकन घरधन्दा तथा नयाँ योजना बनाउँदा रहेछन्। आसपास छरछिमेकलाई यथाशक्य सहयोग गर्दा रहेछन्। मधुर वचनले सबैलाई उनीहरू रिझाउँदा रहेछन्। घर वरिपरि करेसाबारीमा तरकारीले सजिएको छ। भिर कान्लाहरूमा केरा, भुइँ कटहर र अन्य फलफुलले भरिएको छ। आँगनका सेरोफेरोमा नाना किसिमका फुलहरूले सजिएको छ। जाँगर सबै परिवारमा छ, अनुशासित छ, त्यसैले त नमुना परिवारमा कहलिएको छ। परिवारहरू मिलेर पेसा व्यवसाय गर्दछन्, आम्दानी खर्चको हिसाब किताब गर्छन्, फजुल खर्च गर्न तर्कन्छन्। नयाँ कार्य गर्दा पारिवारिक सल्लाह लिएर मात्र गर्दछन्। परिवारहरू घरमुलीको निर्देशन सबैले मान्छन् र त त्यो परिवारको विश्वास पर्दछ। सभ्य सुसंस्कारयुक्त परिवार बन्न पारिवारिक मेलमिलाप अनि सद्भाव चाहिन्छ। संयुक्त परिवार बस्ने घरहरूमा अतिविघ्न मिलेर बसेको बिरलै देख्न पाइन्छ। शान्तिसँग हाँसी खुसी मिलेर बसेको हाम्रो समाजमा कहीँ कतै मात्र भेटाइन्छ। नामी घर घराना ठुलो शीश महलमा भएर मात्र हुँदैन, नमुना परिवार बन्न सुसंस्कारयुक्त माहौल चाहिन्छ, माहौल चाहिन्छ। 2080 6/25। अब म तेस्रो एउटा स्याल ब्वाँसाको आतङ्क नामको चाहिँ कविता वाचन गर्दैछु। शीर्षक छ स्याल ब्वाँसाको आतङ्क। बाछो बनी दुध चुस्ने बहर बन्यो साँडे, स्वार्थ साध्न मतलब खिच्न नम्र बन्छ साने। न्याउ गरी दुध चोर्छ बिरालोको ढाडे, हात लाग्यो फाइदा भने तो नै बन्छ भाले। ब्वाँसाको तो चोचो अनि स्याल फ्याउराको हुइयाँ, धाक धक्कु लगाउँछ फन्डुस टपर टुइयाँ। आफ्नो केही कसैलाई फुस्याउँदैन चुइयाँ, धर्म सत्य केही सम्झँदैन दुष्ट दुर्जन गुइयाँ। स्याल भन्छ भालुसँग मामा तिमी मेरो, सेखी झार्देऊ मेरा मामा यो वनको शेरको। वनको राजा सिंहसँग जब भेट भयो, भालुलाई पछार्देऊ है त्यही स्यालले भन्यो। घमासान युद्ध पर्यो सिंह र भालुको, सिंह र भालु लड्न थाले छट्टु स्याल ठालु भो। भालु सिंह ती दुवैको होस चेतै बन्द भो, सोचे जस्तै ब्वाँसो स्यालको पुरा भो मनको। बाघ भालु लड्नै थाले स्याललाई दाउ पर्यो, दुईटा कुकुर त्यहीहरू पनि त्यही वनमा बस्दथ्यो। भुक भुक गरी भेडाहरूको हेरचाह गर्दथ्यो। स्याल ब्वाँसाहरूलाई असाध्यै डर थियो, भुक्ने र लखेट्ने कुकुरले गर्दथ्यो। एउटा कुकुर जहिलेदेखि त्यो गाउँमा मर्यो, अर्को कुकुर तबदेखि एक्लै हुन पर्यो। जब मर्यो एउटा कुकुर स्याल ब्वाँसा रमायो, बाघ अनि भालुलाई रणभुल्ल पार्यो। ब्वाँसाले नि बाघ भालुको शरीर मुसार्यो, छाउरा फ्याउराले गाउँतिर हुइयाँ फिजायो, आन्द्रा सुत्न जनावरको ब्वाँसालाई भिडायो।
तानीवरी आन्द्रा भुँडी ब्वाँसाले टकार्यो, जनावरको रगत पिई स्यालाले डकार्यो। आन्द्रा भुँडी रगत मासु खाएर मटाए, भेडाहरूलाई स्याल ब्वाँसाले झम्टन थाले। सब जङ्गलमा स्याल ब्वाँसाले थर्काउन लागे, भुसिया कुकुर पुच्छर लुकाई अन्त अन्तै भागे। एउटा कुकुर एक्लै भो, अरू कुकुर छैनन्, चिल कौवा गिद्धहरूले भेडा बचाउँदैनन्। अरू वन जन्तुहरूले कति सघाउँदैनन्, स्याल ब्वाँसाले भेडालाई अब सिद्ध्याउँदैछन्। एउटा कुकुर मात्र बच्यो भेडा बचाउन, कठै बौरा बुढो भयो सक्दैन भेटाउन। अरू लुते कुकुरहरूलाई स्याल ब्वाँसा टेर्दैन, कता लुक्छन् स्याल ब्वाँसा लुतेले देख्दैन। बाघ भालुको लडाइँ गरायो, च्याखुरा छक्क्यायो, चिलगिद्धलाई आश देखायो, कुकुरलाई थकायो। कुकुर अब पाखा लाग्यो, वाक्क दिक्क लाग्यो, भेडाहरूलाई स्याला ब्वाँसाले आतङ्क मचायो, आतङ्क मचायो। 2080 9/24 टिचिङ हस्पिटल महाराजगञ्ज काठमाडौँ। अब तेस्रो सचेतनामूलक कविता छ, यसको शीर्षक छ शङ्ख प्रवृत्ति। यसको शीर्षक छ शङ्ख प्रवृत्ति। यो वाचन गर्ने अनुमति माग्दछु। दुश्मन दुर्जनहरू सधैँ गौडा ढुकेर बस्दछन्, कसले कहिले के त्रुटि गर्छ चियो चर्चो गर्दछन्। सज्जन विवेकशील गहन विचार विमर्श गर्दछन्, मूर्खहरू अरूको लहै लहैमा हरदम दगुर्दछन्। कुण्ठायुक्त व्यक्तिहरू अरूसँग रिस लिन्छन्, सुन्दा अरूको राम्रो यदि भने उनीहरू डाडिन्छन्। चुन्दा सङ्गत कुण्ठितहरूको साथ सहयोग लिन्छन्, कुटुम्ब नाता आफन्तहरूको अर्तीहरू विष सम्झन्छन्। जसले उकास्दछन् बेतुकमा उनकै जसो बोल्दछन्, सस्तो लोकप्रिय हुन भनी सम्पूर्ण भेद खोल्दछन्। दुर्जनले घात गर्न निमित्त यस्तै व्यक्ति रोज्दछन्, नसोची नबुझेर जसले विष वमन गर्दछन्। क्या बात सेक्यौ खुबै मेख मार्यौ सेखी उसको झार दियौ, क्या बात सेक्यौ खुबै मेख मार्यौ सेखी उसको झार दियौ, स्याबास खुब समाज फेर्छु भन्थ्यो तिमीले लज्जित पारिदियौ। धाप मार्दै मूर्खलाई दुष्टजनले भन्छ सङ्कट टारिदियौ, आहा क्या गजब भो तिम्रै कारणले मेरै पल्टो पारिदियौ। उक्साहट पत्याई जसले फजुल कुरा गर्दछन्, चिच्याई घत विगत नबुझी नाहक बकबक बोल्दछन्। अरूले फुक्दा चर्को स्वरमा बज्ने शङ्ख प्रवृत्ति भन्छन्। असन्तोषी 2080 9/1। झ्याउरे कविता किसान केन्द्रित रहेको छ र किसानको अवस्थाका बारेमा केही चर्चा गर्ने अनुमति पनि माग्दछु। किसान शीर्षक। कहिले आउला किसानको दिन, ऋण वर्ष किसानकै दिन दिन। माटोसँग खेल्छन् किसान, पशुसँग बोल्छन्, घाँस दाउरा अनाजहरू पिठ्युमा नै बोक्छन्। वर्षा झरी केही नबनेर कृषि कर्म गर्छन्, रात दिन नथाकेर माटोसँग लड्छन्। कहिले आउला किसानको दिन, ऋण वर्ष किसानकै दिन दिन। काली सेती मङ्गली र माली नाम राखी, गाई भैँसी भेडा बाख्रा किसानका साथी। किसानले आशा गर्ने कृषि कर्ममाथि, व्यवसाय किसान गर्छन् किसान धितो बन्धक राखी। कहिले आउला किसानको दिन, दिन बढ्छ किसानकै दिन दिन। ब्याउनी फल्ने पशुधन, फुल्ने फल्ने अन्न, रात दिन श्रम गरेर उब्जाइदिन्छन् धन्न। बाल वृद्ध सबै किसान खेतबारी खन्न, भरि पेट खान छैन अन्न कहिल्यै छैन रम्न।
कहिले आउला किसानको दिन, ऋण बढ्छ दिनदिन किसानकै दिनदिन। हुरी बतास खडेरीले बाली हन्ती गर्छ, पशु पाल्दा रोग लागि पशुहरू मर्छ, कहिलेकाहीँ असिनाले सबै फलफुल झर्छ, पशु अन्न फल झर्दा किसान ऋणमा गढ्छ। कहिले आउला किसानको दिन, ऋण बढ्छ किसानकै दिनदिन। किसानको हित गर्ने सङ्घ संस्था खुले, किसानको नाम बजाई संसारमा डुले, डलर युरो पाउन्डलाई रमाई रमाई चुमे, किसानका पिरमर्का तिनले पनि भुले। कहिले आउला किसानकै दिन, ऋण बढ्छ किसानकै दिनदिन। दलहरूले किसानलाई मिठा नारा दिन्छन्, गाउँ बस्तीका किसानसँग फकाई मत लिन्छन्, भाइ बन्धु श्रमिकलाई दलले बिर्सिदिन्छन्, टाठा बाठा छट्टुसँग साइनो जोडी हिँड्छन्। कहिले आउला किसानकै दिन, ऋण बढ्छ किसानकै दिनदिन। किसान मैत्री नेपालमा नीति निर्माण गरौँ, किसानकै हित गर्ने नेता छनौट गरौँ, वास्तविक किसानहरू अब एकजुट बनौँ, हुँदैन है निर्दो बन्न छिटो अघि सरौँ। कहिले आउला किसानकै दिन, ऋण बढ्छ किसानकै दिनदिन। किसानको शोषण भयो जताततैबाट, किसानलाई भर्याङ बनाई हेर्छन् माथिबाट, कतैबाट अहिलेसम्म कृषक उपघात नपाएको यथार्थ हो राहत राज्यबाट। कहिले आउला किसानको दिन, ऋण बढ्छ किसानकै दिनदिन। 2080 11 79 11 3। अबको शीर्षक छ धोकेबाज। यो नयाँ मेरो आफ्नो चाहिँ मौलिक गजल हो, यो वाचन गर्ने अनुमति माग्दछु। मन झकझोर पार्दै नबिउजेको मलाई बिउजाइदिए कसै कसैले, मन झकझोर पार्दै नबिउजेको मलाई बिउजाइदिए कसै कसैले, धोकेबाजहरूसँग तर्केर बस्न सिकाइदिए कसै कसैले। यो संसार व्यक्ति स्वार्थमा रुमलिएको छ भन्थे कसै कसैले, यो संसार व्यक्ति स्वार्थमा रुमलिएको छ भन्थे कसै कसैले, हो रहेछ यही नै सत्य रहेछ, तर पत्याउँदैनन् कसै कसैले। सत्य अर्थी उपदेशहरू सम्झँदैनन् र त दुःख बेहोर्दछन् त्यसैले। सत्य अर्थी उपदेशहरू सम्झँदैनन् र त दुःख बेहोर्दछन् त्यसैले। सत्य वचन भुक्तभोगीहरूको अर्ती मान्दैनन् कोही कसै कसैले। अरू जोसुकैको भर पर्नु, अरू जोसुकैको भर पर्नु, किन्तु अनभर्नाहरूको विश्वास नपर्नु भन्थे बुढापाकाहरू सबैले। अरू जोसुकैको भर पर्नु किन्तु अनभर्नाहरूको विश्वास नपर्नु भन्थे बुढापाकाहरू सबैले। नम्र शालीन भद्र रहेछ भनेर विश्वास पर्दा धोका दिए कसै कसैले, धोका दिए कसै कसैले। असन्तोषी 2080 8/10। छन्द कविता, शीर्षक छ कला। वक्तित्व सङ्गीत वाचन कला, वक्तित्व सङ्गीत वाचन कला, नाट्य र नृत्य गायन कला, सूचीकार सिकर्मी वास्तुकला, सूचीकार सिकर्मी वास्तुकला, मानवमा हुनुपर्छ कुनै एक कला। अध्ययन सिपकला कौशल छैन, परिश्रम गर्न जाँगर कति छैन, इलम कला सिक्न प्रयत्न गर्दैन, सङ्घर्षमा कहिले उत्रन सक्दैन। खानु र बाँच्नु मात्र उद्देश्य हुन्छ, उद्देश्यविहीन सदा रहिरहन्छ, सतसङ्गतबाट सदैव विमुख हुन्छ, ज्ञान कलादेखि ऊ वञ्चित रहन्छ। सभा समारोहमा भाषण राम्रो, सभा समारोहमा भाषण राम्रो, प्रवचनहरूमा मधुर बाणी राम्रो, नृत्यङ्गनाको भावभङ्गीमा राम्रो, दिशा निर्दिष्ट गर्ने रचना हुन्छ राम्रो। मानव चोला हो कला कौशल सिक्नु, मानव चोला हो कला कौशल सिक्नु, ज्ञान कला गुरुजनहरूसँग लिनु, ज्ञान कला गुरुजनहरूसँग लिनु। कला सिक्ने अवसरमा रिस इख नलिनु, कला सिक्ने अवसरमा रिस इख नलिनु, कला साहित्य विहीन भई पशु झैँ नहुनु। असन्तोषी 2080 5/17। गुरुवचन शीर्षक छ। हे बाबु र नानी सुन गुरुबाणी, बेतुकका वासना चटक्क छाडी। हे बाबु र नानी सुन गुरुबाणी, बेतुकका वासना चटक्क छाडी। शान्त स्वभाव कति को तिमीले उबानी, कोर्दी नभन कोर्दले गर्दछ हानि। लोभी तथा डाडी कदापि नभन्नु, गोत्री पराई कसैलाई नभन्नु। एकलौटी चिजबिज आफूलाई नगराऊ, मिठो मसिनो आफू मात्र नखाऊ। सुन्दर वस्तुमा वक्र दृष्टि नलाऊ, मोहजालमा मन चित्त नफसाऊ। मोह दूषित हो त्यो त त्याग्नु पर्छ, मोह बसले सबको सर्वस्व हर्छ। घमण्ड अधम हो विनाश गर्छ, बन्धु र बान्धव पनि पर सर्छ। नगर्नु रुखो वाक शब्द प्रहार, हुँदैन है भलो लिएर अहङ्कार। मन चञ्चल छ तुरुन्त भन्दछ, ऐश्वर्य वैभवको सपना कहन्छ। हुने र नहुने तिमीले छुट्याउनु, गुनेर नै मस्तिष्कले खुट्याउनु। तिमीसँग विवेक नाङ्लो सरी छ, फटकारी होरी केलाउनु पर्छ। विचार पुर्याई असल चुन्नु पर्छ, राम्रो नराम्रो बर्मले गुन्नु पर्छ। तिमीसँग ज्ञान छ ज्ञानी बनेर, इति तथा मिति अध्ययन गरेर। खुला पुस्तकको अनुभव पढेर, निर्णय गर्नु न्यायाधीश बनेर। 2079 9/28। महाकवि लक्ष्मीप्रसाद देवकोटाज्यूको पुण्य स्मृति दिवसमा मैले उहाँलाई चाहिँ शब्द श्रद्धाञ्जली गर्दै अर्पण गर्दै 2079 को गाई तिहार लक्ष्मी पूजाका दिन एउटा हितोपदेश भन्ने छन्द कविता वाचन गरेको थिएँ। कतिपय शब्द त्रुटि होलान्, व्याकरणीय त्रुटि होलान्, त्यसको लागि क्षमा माग्दै यो कविता वाचन गर्ने अनुमति माग्छु। शीर्षक छ हितोपदेश। अशान्त मन छ कसरी कहूँ म, क्रन्दन कोलाहलमा के गरी बसु म। आफन्त जन सब पराई हुनुभयो, कटु शब्दहरूले मटु भरियो। ईश्वर जगतका एकमात्र दाता, सङ्कट हटाऊ हे भाग्य विधाता। उत्साह उमङ्ग सब मुर्झाई गइगो, अस्ताउँदो सरी सूर्य नै भइयो। कसलाई कहूँ म मनका बिलौना, जीवन रहेछ एउटा खेलौना। खन्जर बन्जर सब ठाउँ चारी, धन औ दौलतहरूको भकारी। गोरु गधा सरी भई चुर्लुम्म भारी, परलोकतिरको सुमार्ग छाडी। घरजम द्रव्य अनि पद प्रतिष्ठा, यौवनमा रह्यो सबको सदिच्छा। चोरी चकारी र छलछामा अनि सत्य र कर्मनिष्ठा केही नभनी। जस्तो सुकै कुकर्महरू गरेर, सखा सङ्गतमा बेइमान गरेर। झगडा र कचिङ्गल त्यो व्यर्थ रहेछ, टक्कर कसैसँग नगर्ने हैछ। ठक्कर हन्डर अनेकौँ सहेर, समृद्धिको लोभ लालच गरेर। क्रोध डाह ईर्ष्या अरूको नगर्नु, कुकर्म कुकृत्य कदापि नगर्नु। ढाक ढाक छोप कसुर कसैको नगर्नु, दुई जिउरेहरूको भर नपर्नु।
पवित्र चिन्तन औ विचार दिनु, क्रोध मोह अहङ्कार छोडिदिनु। फजुल कुरा फजुल नगर्नु खर्च, फजुल खर्च गर्दा सङ्कट बढ्छ। बल वयस हुँदा संसार साँगुरो, बुढेस कालमा हुने छ माकुरो। भयो पुग्यो तर मन तृप्त छैन, सर्पमुखको भ्यागुतो माखो छोड्दैन। मन मस्तिष्कले खुबै ठम्याई, सत्य असत्यको विचार पुर्याई। यस कीर्ति सेवा अनि धर्म कर्म, परोपकार धर्ममा नमान्नु शर्म। रचना रचेर संसार फिजाऊ, सत्य वचनले जनको रिझाऊ। लक्ष्मी सरस्वतीको बेमेल हुँदा, दुवै एकै ठाउँ कहिल्यै नहुँदा। ओखलको धानमा मुसल प्रहार, लेखकको भरपेट छैन हार। शङ्कर भगवान संहारकर्ता, सत्कर्म कीर्तिको हुने गर्छ चर्चा। षट्कोणहरूको महत्त्व बुझेर नमन गराउनु सदैव झुकेर। सुख लालच सब त्याग्नु, सत्य निष्ठा सदा सबले अँगाल्नु। हरदम परमार्थ सुधार्नु पर्छ, हरि भजनले दुःख दर्द टर्छ। क्षेत्र शरीर कीर्तिले जीवित बनाऊ, जगतभरि नै सुकीर्ति बढाऊ। त्राही डरपोक कबै हुनु हुँदैन, नाश्वर शरीर हो नमरी हुँदैन। ज्ञान गुण नै हो सबको मुक्ति मार्ग, हे बन्धु बान्धव परमार्थ सुधार। असन्तोषी 2079 7-8 गाई तिहार। धन्यवाद। यो सिर्जना वाचनमा यहाँहरूले सहभागी बनाइदिनु भएकोमा यो पिबिसी टेलिभिजन यहाँका सञ्चालक लगायत सम्पूर्ण यो टिमलाई म आत्मीयदेखि आभार व्यक्त गर्दै रचना पस्कन दिनुभएकोमा धन्यवाद समेत ज्ञापन गर्दै आफ्ना भनाइहरू अन्त्य गर्दछु।